जय श्री राधे। चैतको 17 गतेदेखि शनिदेवले राशि परिवर्तन गरेर राहुदेवसँग भेट हुँदैछ, शनि र राहुको भेट हुँदैछ। यो समयमा सबैको लागि यो राशि भन्दा पनि सबैको लागि कस्ता कस्ता कुराहरू चाहिँ हुन सक्छन्, के कुरादेखि चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा बताउँदैछु। पहिलो कुरा हुन्छ शनिलाई बुझ्नुपर्ने हुन्छ। राहुलाई त सबैजना बुझ्नु भएको होला। शनि भनेको कर्मलाई जनाउने खालको ग्रह दशा हो हैन, कार्मिक ग्रह पनि भनेर बुझ्न सक्नुहुने भयो। दोस्रो कुरा आउँछ हजुरको अनुशासनको कुरा आउँछ, धैर्य धारणको कुराहरू आउँछ। राहुसँग भेट हुँदैछ, राहु भनेको एउटा भाइरस भनेर पनि बुझ्न सक्नुहुनेछ। त्यसले चाहिँ राहुको काम भनेको चाहिँ बढाइदिने, बिगारिदिने दुईटै कामसँग चाहिँ लिनुभएको हुन्छ। जब शनिदेव र राहुको भेट हुन्छ भने चाहिँ यो चाहिँ जेठको 4 गतेसम्म हुँदैछ हैन। सबैजनालाई एउटा माइन्ड के हुन्छ भने जे चिज हजुरले गरिरहनु भएको छ, जे चिजमा आबद्ध हुनुहुन्छ त्यो चिज चाहिँ छोड्न मन लाग्नेछ। पहिलो कुरा चाहिँ जस्तै हजुरले कुनै काम गरिरहनु भएको छ, जब गरिरहनु भएको छ, त्योदेखि अरू गर्न पाए हुन्थ्यो हैन, जहाँ बसिरहनु भएको त्यो ठाउँ छोड्न पाए हुन्थ्यो, यस्ता कुराहरू चाहिँ हजुरलाई बढी गराइदिनेछ। वैशाख जेठको 4 गतेसम्म भनेको चाहिँ टाइम त छ नि त। यहाँ चाहिँ हजुरलाई चाहिँ एकदम कर्म कुरामा जस्तै हजुर कुनै पनि काम गरिरहनु भएको छ भने त्यहाँ दिक्कतहरू चाहिँ आइदिइरहने हुन्छ। विशेष कहिले के कहिले के कहिले केहरू चाहिँ आइदिइरहेको हुन्छ। अब शनि गएर चाहिँ मीन राशिमा गएर बसिरहेका छन्, राहुसँग गएर बसिरहेका छन्। मीन राशि भन्ने व्यक्तिहरूको लागि विशेष ख्याल गर्नु पर्यो होइन। राशि भन्दा बित्तिकै फेरि मेरो यो मेरो यो भन्नु होला, तर पनि यो उहाँको आफ्नै राशिमा गएर बसेको हुनाले चाहिँ भनेको। र दोस्रो कुरा हुन्छ हजुरको मीन राशिमा शनि गएर राहुको युति हुँदाखेरि चाहिँ निन्द्रामा समस्याहरू, निनमा समस्याहरू, निन नलाग्ने, निनको दबी खानुपर्ने होइन, यस्ता कुराहरू पनि हजुरलाई देखाइदिनेछ। दोस्रो कुरा के हुन्छ भने हजुरको यो समय बढी अत्ताउनेछ कि हजुरलाई चाहिँ कन्ट्रोलमा भएका व्यक्तिहरू पनि यो समयमा बढी आत्तिने गराइदिनेछ। एउटा धैर्य धारणदेखि चाहिँ धैर्य धारण गर्नै सक्नुहुन्न यो समयमा कुनै पनि कुराको लागि चाहिँ तत्काल निर्णय दिइहाल्ने होइन, सोचेर विचार गरेर गर्नु भन्छ, तर चाहिँ यो समयमा चाहिँ त्यस्ता कुराहरू चाहिँ देखाइदिन्न। एकदम ठिक छ गरिहाल्ने भनेपछि गरिहाल्ने यस्ता कुराहरू देखाइदिन्छ। ठुलो गर्ने भन्छ कि अहिले चाहिँ हजुरलाई सानो सानो कुरै आउँदैन। नयाँ साल पनि लागेको छ, नयाँ साल लाग्दा बित्तिकै होइन अब चाहिँ केही नयाँ गर्नुपर्छ भनिसकेपछि हजुरलाई ठुलो सोचहरू आइदिन्छ। ठुलो सोच आउनु भनेको चाहिँ हजुर के भयो, इन्भेस्टमेन्टदेखि चाहिँ बस्नु पर्यो, यानि कुनै चिजमा इन्भेस्ट गर्नुहुन्छ भने त्योदेखि चाहिँ हजुर बस्नु पर्यो होइन। र अनुशासनको कुरामा हजुरले के हुन्छ भने सधैँभरि राम्रो गरिरहनु भएको थियो, एकदम राम्रोसँग सही तरिकाले आउनुभएको थियो होइन, भनौँ एउटा हिसाबमा घुस नखाइकन कसैलाई केही नगरिकन आउनुभएको थियो, तर यो समयमा सक्नुहुन्न क्या, केही न केही गर्ने कन्डिसन चाहिँ हजुरलाई चाहिँ आइदिन्छ यो समयमा चाहिँ। यो अब कस्तो हुन्छ भने सबैलाई यस्तो हुन्छ त भन्ने एउटा प्रश्न आउला होइन, सबैलाई यस्तो भयो त यस्तो सबैलाई भयो त कसरी चल्ने भन्ने कुरा पनि आउला। तर के हुन्छ भने चाहिँ माइन्ड भनेको माइन्डमा चाहिँ सबैको कुराहरू यस्तो आउला होइन, सबैजना एक्टिभ हुनुहुन्छ भन्ने हुँदैन। त्यो एक्टिभ भनेको हजुरको कुण्डली अनुसार हुन्छ, हजुरको कुण्डलीमा कस्तो योग बनिरहेको छ होइन, लग्न के हो त्यो अनुसार पनि हुन्छ। तर माइन्डमा सोच भनेको चाहिँ हजुरको यस्तो बन्न सक्ने खालका योगहरू चाहिँ आइरहेको। अब देशमा के के हुन्छ भने त मैले लेखिदिइसकेको छु होइन, यो व्यक्तिमा चाहिँ के कस्ता कस्ता कुराहरू चाहिँ हुन्छ भन्ने कुरा चाहिँ सानो भिडियो मार्फत चाहिँ म हजुरहरूलाई बताएको छु।